हेलो गाइस, तपाईहरु यो भिडियो हेर्दै हुनुहोस् भने यो म पूर्वको खोर्साने मोरङबाट बाँसबारीबाट अलिकति माथितिरको यात्रामा छु। यो यात्रामा हाम्रो तराई भागको पठाउ अथवा ट्याक्सी, एकदम सुविधा सम्पन्न साधन सफारीको यात्रामा छु। बाटो रमाइलो छ, वरिपरि तोरी फुलेको अवस्था छ। अहिले पहेँलो भएर तोरीले एकदम बगैँचा जस्तो सुन्दर बनाएछ। बीचबीचमा भवनहरू आइराखेको छ। बाटो राम्रो सुन्दर छ। सफारीको यात्रामा छु। प्रायः जसो तराईमा यस्तै सफारीमा यात्रा गरिन्छ। सिटी सवारी भनिन्छ, सेफ सिटी भनिन्छ, इलेक्ट्रिकबाट चल्ने साधन। म चाहिँ आफन्तको घरको यात्रामा जाँदैछु। साइडपट्टि हेर्दाखेरि बगैँचा जस्तो देखिराखेको छ तोरीले गर्दाखेरि। र आफन्तको घर छिर्दैछु, म जाँदैछु। हेर्नुहोस् कति रमाइलो सुन्दर दृश्यहरू छ। रमाइलो छ यात्रा गर्नलाई। शान्त वातावरण, स्वच्छ वातावरण, हावा सफा, पानी सफा। यात्रामा छु। हेर्नुहोस् गाइस, कस्तो राम्रो बगैँचा जस्तो छ। दिदीबहिनीहरू लसुनहरू गोड्दै हुनुहुन्छ साइड साइडमा। कृषि पनि राम्रै गर्नुहुन्छ, कृषि उत्पादन राम्रो हुन्छ। म आफन्तको घरमा जाँदैछु। लगभग लगभग म आइपुग्नै लागिसकेको छु। सफारीको यात्रा भनेपछि यो ट्याक्सी हो हजुर, यो तराईको ट्याक्सी हो, यसलाई सफारी भनिन्छ। म सफारीको यात्रामा छु। हजुरहरूले हेरिदिनुहोस्, सुनिदिनुहोस्, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् मन पर्यो भने, नत्र भने हेरिदिनुहोस्। मेरो युट्युब च्यानललाई माया पनि गरिदिनुहोस्। सफारीको यात्रा है, आज मेरो विशेष खास केही छैन, तराई गएर सफारी चढेको अवस्था। बडो रमाइलो हुन्छ, आनन्द हुन्छ। हाम्रो तराईको यस्तै छ चलन। हेर्नुहोस्, बाटोमा बिस्कुन सुकाइन्छ, साग सुकाइन्छ। घरहरू यस्तै साना साना झाप्रे झुप्रे हुन्छन्, तर एकदम राम्रो हुन्छ। घर झुप्रे भए पनि मान्छे थुप्रै छन्, सफा छ मन। म आफन्तको घरनेर आइपुग्दैछु। हेर्नुहोस् गाइस, दुःखको काममा गएको थिएँ। सुनिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद।